आईसीसी टी20 विश्वकप खेल्न भारत गएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज आफ्नो पहिलो अभ्यास खेलमा युएईसँग खेल्दैछ। खेल चेन्नईमा नेपाली समयअनुसार बेलुका 5:15 बजे सुरु हुनेछ। यस्तै नेपालले अर्को अभ्यास खेलमा पर्सि बिहिबार क्यानाडासँग खेल्नेछ। मुम्बईमा तयारी गरिरहेको टोली अभ्यास खेलका लागि चेन्नई पुगेको हो। विश्वकपका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्य टोली घोषणा गरिसकेको छ। यसअघि नेपालले श्रीलङ्कामा श्रीलङ्का ए र भारतमा एमसीए प्रेसिडेन्ट 11सँग समान 3वटा अभ्यास खेल खेलेको थियो। नेपालले भारतको मुम्बईमा आफ्नो समूह चरणका सबै खेल खेल्नेछ। नेपाल रहेको समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली रहेका छन्। नेपालले यही माघ 25 गते आइतबार इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। टी20 विश्वकप फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले खेल्ने दुवै अभ्यास खेल विश्वकप खेलिने एमए चिदम्बरम मैदानमै आयोजना हुँदैछन्, जसले टोलीलाई मैदान र परिस्थितिसँग अभ्यस्त हुन पनि सहयोग गर्ने अपेक्षा नेपाल क्रिकेट संघ क्यानको छ। नेपालले फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। समूह चरणका सबै खेल नेपालले मुम्बईमा खेल्नेछ। नेपालले यसअघि सन् 2014 र सन् 2024 को विश्वकप खेलेको थियो। विश्वकप खेल्ने नेपाली टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, वसीर अहमद, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। शनिबारदेखि यो वर्ल्ड कप सुरु हुँदैछ। विश्वकपको लागि सबै टोलीले आफ्नो अन्तिम 15 सदस्य टोली घोषणा गरिसकेका छन्। सहभागी 20 टोलीलाई विश्वकपमा 4 समूहमा विभाजन गरिएको छ। राउन्ड रोबिन लिगपछि हरेक समूहबाट शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा दुई समूहबीच शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। विश्वकपमा अधिकांश टेस्ट टोली उपाधि जित्न चाहन्छन्। साना मानिएका टेस्ट टोली र एसोसिएट देश भने विश्वकपमा शानदार प्रदर्शनका साथ ठूलो टोलीलाई स्तब्ध पार्न चाहन्छन्। कुनै पनि टोलीले विश्वकप जित्न एक मात्रै पक्ष बलियो मात्रै भएर हुँदैन। ब्याटिङ, फिल्डिङ, बलिङ, रणनीति र कन्डिसन अनुसार खेल्न सक्नुपर्छ। भारत र श्रीलङ्कामा विश्वकप हुन लागेको हुँदा स्पिन राम्रो खेल्ने टोलीलाई उपाधि जित्न सहज हुने देखिन्छ। टोलीगत कुरा गर्नुपर्दा उपाधिका दावेदार 5 टोली मध्येमा पर्छ पाकिस्तान। पाकिस्तान मजबुत बलिङ आक्रमणसँगै एउटै कन्डिसनमा सबै खेल खेल्न पाउनु नै उपाधि जित्ने प्रमुख आधार हो। पाकिस्तानले आफ्ना सबै खेल श्रीलङ्काको कोलम्बोमा खेल्नेछ। कोलम्बोमा दुई रङ्गशाला पाकिस्तानका खेलहरू छन्। कोलम्बोमा दुई रङ्गशालामा पाकिस्तानको खेलहरू छन्। सुपर 8 सेमिफाइनल र फाइनल पुगेको खण्डमा पनि सोही रङ्गशालामा खेल्नेछ। पाकिस्तानी टोली भारत नजाने हुँदा सबै खेल श्रीलङ्कामा खेल्नेछ, जसले गर्दा पाकिस्तानलाई मैदानको अवस्था अनुसार रणनीति बनाएर खेल्न पाउँछ। त्यसको साथै यात्राका कारण हुने थकान र नयाँ कन्डिसनको चिन्ता हुने छैन। पाकिस्तानले खेल्ने दुवै कोलम्बोको रङ्गशाला स्पिनरलाई सहयोगी छन्। पाकिस्तानमा शादब खान, मोहम्मद नवाज, अब्रार अहमद र उस्मान तारिक 4 स्पिनरले लगातार राम्रो प्रदर्शन गरेका छन्। पार्ट टाइममा सईम अयुब छन्। आवश्यक परेमा कप्तान सलमान अली अधा पनि अफ स्पिनर गर्दैछन्। पाकिस्तान सुरुदेखि नै अन्तिमसम्म स्पिन आक्रमणमा कुनै पनि टोलीलाई स्तब्ध पार्न सक्छ। केही महिना अघि भएको एसिया कपमा पाकिस्तान कमजोर ब्याटिङका कारण उपाधि जित्न सकेको थिएन। सईम अयुबको लय फर्किनु, सलमान अघाले आफ्नो खेल परिवर्तन गर्नु र बाबर आजम मध्यक्रममा फर्किनुले ब्याटिङ मजबुत बनेको छ। साहिबजादा फरहानले लगातार पावर प्लेमा आक्रामक ब्याटिङ गर्दै आएका छन्। अलराउन्डर नवाज, शादब र फहिम अशरफले पनि ब्याटिङमा राम्रो योगदान दिन सक्छन्। सलमान, उस्मान र शादब स्पिन राम्रो खेल्ने हुँदा मध्यक्रममा राम्रो रन बनाउन सक्छ। तीव्र गतिका शाहिन शाह र नसीम शाह जस्ता दुई विश्वस्तरीय बलर छन्। त्यसैका कारण पाकिस्तानले विश्वकपमा उपाधि जित्न सक्ने सम्भावना बलियो छ। पाकिस्तान भएको समूह एमा भारत, अमेरिका, नेदरल्यान्ड्स र नामिबिया रहेका छन्। पाकिस्तान सरकारले भारतसँगको खेल नखेल्ने जनाएको छ। यदि उक्त खेल नखेलेमा भारतले 2 अङ्क प्राप्त गर्नेछ। आईसीसीले पाकिस्तान क्रिकेट बोर्ड पीसीबीलाई सबै सरकारवालाको हित सुरक्षित हुने गरी आपसी सहमतिमा समाधान खोज्न आग्रह गरेको छ।
अर्को टोली हो न्युजिल्यान्ड। आइसिसीको पछिल्लो एक दशक सबै प्रतियोगितामा लगातार दमदार प्रदर्शन गर्दै आएको छ। टिमको एकता, मजबुत रणनीति र सन्तुलित टोली नै न्युजिल्यान्डको उपाधि जित्ने प्रमुख आधार हुन्। न्युजिल्यान्डसँग ब्याटिङमा उच्च लयमा भएका Finn Allen, Tim Seifert, Glenn Phillips र डयार मिचेल छन्। यी चार ब्याटर मध्ये एक क्रिजमा टिक्दा न्युजिल्यान्डले सजिलै जितको आधार तय पार्न सक्छ। प्रमुख चार ब्याटर नै लयमा हुनु नै उपाधिको दावेदार हुनु हो। मिचेल र ग्लेन मध्यक्रममा स्पिन बलिङ झनै राम्रो खेल्ने गर्दछन्। केन विलियमसनले छाडेपछि कप्तानीमा मिचेल सान्टनारले उत्कृष्ट प्रभाव पार्दै आएका छन्। स्पिनरमा मिचेल सान्टनार, इस सोधी र माइकल ब्रेसवेल छन्। तीव्र गतिको बलिङमा म्याट हेनरी, लोकी फर्गुसन र ज्याकोब डुफी जस्ता बलर छन्। अर्कातर्फ वर्तमान क्रिकेटका नम्बर 1 फिल्डर ग्लेन फिलिप्सले आफ्नो फिल्डिङबाट पनि धेरै फरक पार्ने गर्दछन्। सिरिज र आइसिसी प्रतियोगितामा खेल्दा दबाव फरक हुन्छ। न्युजिल्यान्ड आइसिसीको पछिल्ला दुई प्रतियोगिता एक दिवसीय विश्वकपमा सेमिफाइनल र च्याम्पियन्स ट्रफीको फाइनलमा भारतसँग पराजित भएको थियो। न्युजिल्यान्ड स्टार क्रिकेटर भन्दा पनि विपक्षी विरुद्ध राम्रो रणनीति बनाउन माहिर छ। त्यही रणनीति अनुसार खेल्ने हुँदा उपाधि जित्न सक्छ। समूह डीमा न्युजिल्यान्डसँगै क्यानाडा, दक्षिण अफ्रिका, अमेरिका र युएई रहेका छन्। यस्तै अर्को दावेदार टोली हो भारत। टी20 शैलीका ब्याटरले भरिपूर्ण ब्याटर भएको घरेलु टोली भारत उपाधिको प्रमुख दावेदार टोली हो। घरेलु मैदान, उत्कृष्ट आक्रामक ब्याटिङ लाइनअप, विश्वस्तरीय स्पिन आक्रमण र सन्तुलन तीव्र गतिको बलर हुँदा भारत पनि उपाधिको मजबुत टोली देखिएको छ। भारतको टोलीमा अभिषेक शर्मा, ईशान किशन, रिङ्कु सिंह, सूर्यकुमार यादव, हार्दिक पाण्ड्या र शिवम दुबे जस्ता टी20 हिटर छन्। भारतका यो मध्ये एक ब्याटर क्रिजमा हुँदा कुनै पनि समय खेललाई मोड्न सक्छन्। सन्जु स्यामसन बाहेक अन्य सबै ब्याटर उच्च लयमा छन्, जसका कारण भारतले सजिलै विशाल लक्ष्य बनाउन र पूरा गर्न सक्छ। अर्कातर्फ घरेलु मैदानमा खेल्ने हुँदा कन्डिसन र समर्थकको पनि राम्रो साथ पाउनेछ। यस्तै अर्को टोली हो अस्ट्रेलिया। आइसिसी प्रतियोगिता सर्वाधिक सफल टोली अस्ट्रेलिया यसपटक उपाधिको एक प्रमुख दावेदार हो। अस्ट्रेलिया आफ्नो ब्याटिङमा विश्वकप उपाधि जित्ने लक्ष्यमा छ। अस्ट्रेलियामा Mitchell Marsh, Travis Head, Glenn Maxwell जस्ता तीन अनुभवी टी20 हिटर छन्। ती मात्रै होइन, टिम डेभिड, जोस इङ्ग्लिस र क्यामरन ग्रीन जस्ता युवा जोसले भरिएका हिटर पनि टोलीमा छन्। अलराउन्डरमा मार्कस स्टोइनिस र कुपर कोनोली जस्ता अलराउन्डर टोलीमा छन्। अर्कातर्फ सबै खेलाडीले भारतमा नियमित आइपिएल खेलेका छन्, जसले गर्दा भारतीय कन्डिसन थाहा छ। बलिङमा जोस हेजलवुड र एडम जस्ता म्याच विनर हुँदा अस्ट्रेलिया उपाधि जित्न सक्ने प्रमुख दावेदार हो। अर्कातर्फ क्रिकेट भनेको मनोबलको खेल पनि हो। अस्ट्रेलियन खेलाडी ठूला प्रतियोगिता कसरी खेल्ने पूरा तयारीका साथ आएका छन्। दबावमा पनि खुलेर खेल्ने शैलीका कारण अस्ट्रेलिया 2021 पछि पुनः विश्वकप जित्ने दाउमा छ। अर्कातर्फ 2023मा भारतलाई एक दिवसीय फाइनलमा उसकै घरेलु मैदानमा हराएर जितेको हुँदा मनोबल झनै उच्च देखिन्छ। अस्ट्रेलियाको समूह बीमा आयरल्यान्ड, श्रीलङ्का, जिम्बाब्वे र ओमान रहेका छन्। यस्तै दक्षिण अफ्रिकालाई पनि उपाधिको दावेदार टोली मानिएको छ। कप्तानको नेतृत्व क्षमताले टोलीको नतिजामा प्रत्यक्ष प्रभाव पार्दछ। यस विश्वका एक उत्कृष्ट युवा कप्तान एडेन म्याक्रम पहिलो पटक दक्षिण अफ्रिकालाई विश्वकप उपाधि जिताउन चाहन्छन्। सन् 2024 को टी20 विश्वकपमा अपराजित रहँदै फाइनल खेले पनि भारतसँग जितको मुखबाट अन्तिम 3 ओभरमा खराब खेल्दै हार्न पुगेको थियो। उक्त हारको कारण दक्षिण अफ्रिका ब्याटिङ लाइन अपमा तल्लो क्रममा राम्रो ब्याटर नहुनु थियो, तर यसपटक उक्त समस्या सुधारको साथ आएको हुँदा दक्षिण अफ्रिका उपाधि सम्भावना मजबुत देखिन्छ। दक्षिण अफ्रिकासँग Quinton de Kock, Dewald Brevis, Aiden Markram, Tristan Stubbs, David Miller, Ryan Rickelton, Jason Smith, George Linde जस्ता अलराउन्डर छन्। तल्लो क्रममा लिन्ड, मार्को यान्सन र कर्विन बोस हुन्छन्। शीर्ष क्रम नचल्दा मध्यक्रममा जिताउन सक्ने खुबी भएका ब्याटर दक्षिण अफ्रिकामा छन्। ब्रेभिस एकै ओभरमा खेलको पूरा स्वरूप बदल्न सक्ने खुबी भएका युवा ब्याटर हुन्। बलिङमा विशेष गरी स्पिनमा अनुभवी स्पिनर केशव महाराज र लिन्ड हुनेछन्। तीव्र गतिमा कागिसो रबाडा, यान्सन, लुङ्गी एनगिडी र एनरिच नार्किया जस्ता बलर हुँदा दक्षिण अफ्रिका मजबुत देखिएको छ। दक्षिण अफ्रिकाको समूह डीमा न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा रहेका छन्।